2 इतिहास 21 अध्याय। त्यसपछि यहोशापात आफ्ना पितृहरूसित सुते र तिनीहरूसँग दाऊदको सहरमा गाडिए। अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। यहोरामका भाइहरू अर्जयाह, यहीएल, जकरिया, अर्जयाह, मिखाएल र शपत्याह थिए। यी सबै इजरायलका राजा यहोशापातका छोराहरू थिए। तिनका पिताले तिनीहरूलाई सुन, चाँदी र बहुमूल्य थोकहरू अनि यहूदामा सुरक्षित सहरहरू पनि दान दिए। तर राज्य चाहिँ तिनले यहोरामलाई नै दिए, किनभने तिनी चाहिँ जेठा थिए। यहूदाका राजा यहोराम। जब यहोराम आफ्ना पिताको सिंहासनमा सुदृढ भए, तब तिनले आफ्ना सबै भाइहरू र इजरायलका कतिजना राजकुमारहरूलाई पनि तरबारले काटेर मारे। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। आहाबको घराना झैँ तिनी इजरायलका राजाहरूका चालमा हिँडे, किनभने तिनले आहाबकी छोरीलाई विवाह गरेका थिए। परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही तिनले गरे। तर दाऊदसित परमप्रभुले गर्नुभएको करारको खातिर उहाँले दाऊदको घरानालाई नाश गर्ने इच्छा गर्नु भएन, किनभने दाऊद र तिनका छोराहरूलाई सधैँ प्रकाश दिइरहने एउटा बत्ती दिन्छु भनी उहाँले प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा एदोम यहूदाको विरुद्धमा बागी भएर आफ्नै राजा खडा गरे। यसैले यहोराम आफ्ना अधिकृतहरू र सबै रथहरूका साथमा एदोमतिर बढे। एदोमीहरूले तिनी र तिनका रथका सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति नै भागे। एदोम आजको दिनसम्मै यहूदाको विरुद्धमा बागी भएको छ। त्यसै बेला लिब्नाले पनि विद्रोह गरे, किनभने यहोरामले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। तिनले यहूदाका पहाडी देशमा अग्ला अग्ला थानहरू बनाए र तिनले यरूशलेमका बासिन्दाहरूलाई मूर्तिपूजा वेश्यावृत्ति गर्न लगाई वेश्या समानमा पारे र यहूदालाई कुफततिर ढल्काए। यहोरामले एलिया अगमवक्ताबाट एउटा पत्र पाए। त्यसमा त्यो कुरो लेखिएको थियो, तपाईका पुर्खा दाऊदका परमप्रभु यसो भन्नुहुन्छ, तेरा पिता यहोशापात र यहूदाका राजा आसाका चालमा त हिँडिनस्, तर आहाबको घरानाले गरे झैँ इजरायलका राजाहरूका चालमा हिँडेर तैँले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई मूर्तिपूजा वेश्यावृत्ति गर्न लगाई वेश्या समान पारिस्। अनि तेरा पिताका परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैँले मारिस्। तिनीहरू तँभन्दा असल मानिसहरू थिए। ती सबै गरेकोले गर्दा परमप्रभुले तेरा प्रजा, तेरा छोराहरू, तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्ति माथि प्रहार गर्न लाग्नु भएको छ। त आफै चाहिँ निको नहुने आन्द्रा भुँडीको रोगले ग्रस्त हुनेछस् र त्यस रोगले गर्दा तेरा आन्द्रा भुँडी बाहिर निस्केर आउनेछन्। परमप्रभुले यहोरामको विरुद्धमा कुशीहरू नेर बस्ने पलिस्ती र अरबीहरूलाई उस्काउनुभयो। उनीहरूले यहूदालाई आक्रमण गरेर त्यसको भित्रसम्म छिरी गए। सबै धन सम्पत्ति जो उनीहरूले राजाको महलमा फेला पारे, तिनका छोराहरू र पत्नीहरूलाई समेत लगे। कान्छा छोरा अहज्याह बाहेक तिनका कुनै छोरा पनि बाँकी रहेन। यी सबै भएपछि परमप्रभुले यहोरामलाई निको नहुने आन्द्राभुँडीको रोगले ग्रस्त पार्नुभयो। त्यस रोगले तिनलाई केही समयसम्म सताइरह्यो अनि दोस्रो वर्षको अन्तमा त्यही रोगले तिनका आन्द्राभुँडी निस्केर आए र साह्रै दुःख सहेर तिनी मरे। तिनका प्रजाले तिनका पुर्खाहरूका निम्ति गरेझैँ तिनको सम्मानमा आगो जलाएनन्। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। तिनको मृत्युमा कसैले शोक प्रकट गरेन र तिनी दाऊदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा होइन।